50 त रिटन भइहाल्छ बोर्ड इक्जाम, बाँकी 50मा यसैमा कन्भर्ट गरेको छ एटेन्डेन्स अनि के भन्छ एसाइनमेन्ट अनि त्यो इक्जामको मार्क्स। अब इक्जामको मार्क्समा त ए भन्छ युनिट टेस्टमा पनि सबको त्यही कति 8भन्दा माथि नै छ क्या अरे होइन, 9, 9, 10 त्यस्तै छ क्या अरे। अनि यसमा पनि मिड टर्ममा पनि राम्रै आएको छ, सबैको राम्रो एकदम एक्सिलेन्टै आएको छ। त्यसपछि अब रहिहाल्यो प्री बोर्ड। प्री बोर्ड कति जुलाईमा, जुलाई कति, जुलाई होइन जुनमा, जुन 19देखि होइन?
Yes sir.
Okay, जुन 19देखि हो भने अब तबसम्म हाम्रो यो पनि सकिन्छ। त्यसपछि अब
प्री बोर्ड नै आइसक्यो अब।
अनि अब मे छ, मे आज कति भयो?
मे 24।
24।
अब प्री बोर्ड 19देखि हो भने त अब आउन थालिसक्यो नि त अब।
ए, पढ्न थाल्नु
यो 1 विक हो मे सकिन, त्यसपछि 2 विक्स उता जुनको। हाम्रो लगभग च्याप्टर पनि सकिनुपर्छ प्री बोर्डभन्दा पहिले।
सर, बोर्ड कहिले हुन्छ?
बोर्ड त जुलाईमा हो क्या अरे, जुलाई सेकेन्ड कि सेकेन्ड थर्ड हो कि फिफ्थ कतिदेखि त्यस्तै बनाएको थियो, तर युनिभर्सिटीले निकालेको छैन क्या अरे।
टाल्न नि सक्छ? पोस्टपोन नि गर्न सक्छ?
पोस्टपोन त कहाँ हुन्छ, केहीको केही पोस्टपोन हुँदैन, अनलाइन एक्जाम हुन्छ नि।
त्यही त, होइन, 2-3 दिन माथि तल हुन्छ भनेको।
2-4 दिन त यसो तल माथि होला, पहिले त के भयो 2-3 दिन यसो 2-4 दिन हुन सक्छ मेबी होइन, तर त्यस्तो अब अनलाइनै इक्जाम यो अरू जस्तो अरू युनिभर्सिटी जस्तो फिजिकलै चाहिन्छ भने त्यो छैन हामीलाई, केयुमा एकदम अनलाइन इक्जाम दिने जस्तो जेसुकै होस् होइन।
ए भइहाल्यो।
ल, अब हामी यो नेक्स्टमा होइन 1.2 र 1.1.2मा त केही छँदै छैन। यसलाई के भन्छ इनइक्वालिटिज। इनइक्वालिटिजमा के हुँदो रहेछ भने हाम्रो less than or greater than or less than equal to or greater than equal to होइन, यस्तो सिम्बलहरू साइनहरू भयो भने बुझ्ने त्यो इनइक्वालिटिज हो होइन। अब यसको रुल्सहरू केही रुल्सहरू छ। First rule, if A is less than B, यदि यस्तो छ भने then A plus C अनि less than B plus C and A minus C less than B minus C। भन्नुको मतलब के हो भने यो A is less than B छ भने होइन, यो दुईटा क्वान्टिटीमा इक्वल क्वान्टिटी हामीले के गर्न सक्छौँ, एड गर्न सक्छौँ, सब्ट्र्याक्ट गर्न सक्छौँ भने यसको यो क्वान्टिटीमा केही चाहिँ चेन्ज आउँदैन, आउँछ? केही चेन्ज आउँदैन। यो फर्स्ट रुल भयो है।
सर, त माइनस कसरी भयो त ए माइनस सी?
ए त्यही त भनेको, जस्तै अब मानौ for example 4 is less than 6, ठिक छ, ए र बीको ठाउँमा 4 is less than 6 मानौ, ठिक छ, 4 भयो हाम्रो ए, 6 भयो मानौ बी, ओके, एकछिनको लागि। अब यदि अब यो दुइटैमा हामीले इक्वल क्वान्टिटी एड गर्यो दुवैतिर, लेफ्ट साइड र राइट साइड, मानौ 4मा 1 एड गर्यो भने हामीले 6मा पनि 1 एड गर्छ त कति हुन्छ, 5 र 7 हुन्छ भने 5 is less than 7 नै हुन्छ नि होइन, ट्रु हो कि होइन?
Yes sir.
Okay, same as अब मानौ तिमीलाई मन लाग्यो होइन 1 सब्ट्र्याक्ट गरिदिउँ दुवैतिर। अब हेर मानौ यो 4 छ यो 6 छ, दुवैतिर तिमीले 1 इक्वल क्वान्टिटी सब्ट्र्याक्ट गर्यो भने यो 3 भयो यो 5 भयो भने 3 is less than 5 हो कि होइन?
भयो भयो।
हो, यसको मतलब के भयो भने यो रुलले के भन्यो भने कुनै यो छ नि यो condition A is less than बीमा भने दुवैतिर हामीले इक्वल अमाउन्ट होइन सब्ट्र्याक्ट गरौँ या एड गरौँ भने यसको रिजल्टमा केही फरक पर्नेवाला छैन। यदि यसमा दुवैतिर हामीले सेम एमाउन्ट एड गर्छौँ या सब्ट्र्याक्ट गर्छौँ भने यो जे छ त्यही यता पनि आउने क्वान्टिटी पनि त्यस्तै हुन्छ, ठिक छ?
ठिक छ sir.
Okay, now the next rule. A is less than B and C is greater than 0, that means positive value. Then AC is less than BC and A by C is less than B by C. भन्नुको मतलब के हो भने जस्तै माथि थियो कुनै एकल के भन्छ इक्वल अमाउन्ट हामीले के गर्यो एड गर्यो या सब्ट्र्याक्ट गर्यो भने त्यसको रिजल्ट पनि त्यस्तै आउँछ जुन गिभन कन्डिसन छ त्यस्तै यसमा पनि यदि कुनै हामीले इक्वल होइन क्वान्टिटी के गर्यो हामीले मल्टिप्लाई गर्यो दुवैतिर या डिभाइड गर्यो तर त्यो क्वान्टिटी के हुनु पर्यो 0 भन्दा ठुलो हुनु पर्यो, ठिक छ, that is positive हुनु पर्यो भने आउने रिजल्ट पनि त्यस्तै हुन्छ। जस्तै यहाँ मानौ ए भयो हाम्रो 2 र बी भयो मानौ सपोज गरौँ 5 भयो हैन। अब 2 र 5 छ भने मानौ सी भनेको 3 भयो, ठिक छ। त 2 3 जा 6 अनि 5 2 जा 10 भने 10 पनि के हुन्छ, यो 6 पनि 10 भन्दा के हुन्छ, सानै हुन्छ। हुन्छ?
हुन्छ।
हुन्छ। त्यस्तै गरी डिभाइड गर, ठिक छ। अब मानौ यहाँ 2 छ र 10 छ। अब मानौ तिमीले 2 ले डिभाइड गर्छ, इक्वल क्वान्टिटी हाम्रो 2 भयो। 2 ले यो 2 र 10 लाई डिभाइड गर्दाखेरि हैन 2 is less than 10 छ भने 2 लाई डिभाइड गरेर 2 ले त कति भयो, 1 भयो र 10 लाई डिभाइड गर्दा 2 ले कति भयो, 5 भयो भने 1 is less than also कति हो, 5। Okay?
Okay sir.
Yes, now third property, third rules.
Sir
Third रुलमा भन।
सी छ नि इक्वल हुनुपर्छ सधैँ दुइटै केसमा।
अनि इक्वल क्वान्टिटी त हुनै पर्छ, कम बढीवाला दुवैतिर हामीले त एड सब्ट्र्याक्ट गर्न सक्दैनौँ नि। जस्तै x इक्वल टु y छ भने x तिर जति एमाउन्ट हामीले जोड्छौँ नि त्यतिकै अमाउन्ट हामीले y मा पनि त्यतिकैले के गर्नुपर्छ, जोड्नुपर्छ या मल्टिप्लाई गर्नुपर्छ या डिभाइड गर्नुपर्छ। डिफ्रेन्ट अमाउन्ट या डिफ्रेन्ट क्वान्टिटी त हामीले गर्नै सक्दैनौँ, सक्छौँ?
सक्दैन सर।
जस्तै अब तिमीलाई ax plus b equal to root 5 दिइहाल्यो भने त्यो दुवैतिर के गर्छौँ हामीले, रुट हटाउन दुवैतिर स्क्वायरिङ गर्छौँ नि, एकातिर मात्र स्क्वायरिङ त गर्दैनौँ, गर्छौँ? गर्दैनौँ। किन दुवैतिर गर्नु पर्यो?
रुलले त्यही हो के हेर्ने अब। रुल त्यही हो सर।
रुलै त्यही हो, दुवैतिर गर्नु भने नै इक्वल हुन्छ, न त हुँदै हुँदैन। मानौ 2x plus 3y equal to root 5 भयो भने त रुट 5 मात्रै छ, त्यसलाई होइन स्क्वायर बनाउनु पर्यो, मतलब 5 ल्याउनु पर्छ, स्क्वायरिङ रुट 5 लाई मात्रै गरे भइहाल्थ्यो नि, यता किन गर्नु पर्यो? So this is a rule, this is a property, okay?
Okay sir.
Now the next rule, rule number which rule? 4.
4.
हेर 3 3 3 4 2 भन्ने 3 मा अब हेर अघि के थियो, c is greater than 0 थियो, पोजिटिभ भ्यालु थियो। अब यहाँ c is less than 0। अब तिमीहरूले कपीमा मजाले हैन चेक गर्न सक्छौ भ्यालु राखेर। अब a is less than b छ and c is less than 0, that means negative value. C भनेको नेगेटिभ भ्यालु भयो कुनै भने then AC is greater than BC and A by C is greater than B by C. हेर त, टेस्ट गर त, यसलाई टेस्ट गर्न सक्छौ कपीमा लेखेर। नेगेटिभ भ्यालुले मल्टिप्लाई गर्दा के हुन्छ? यहाँ मानौ यहाँ 2 छ, यहाँ चाहिँ मानौ सपोज गर के छ भने हाम्रो 6 छ। Okay, 2 is less than 6 त हुन्छ?
हुन्छ।
हुन्छ। अब c is less than 0 भनेको छ, कुनै एउटा नम्बर लियो हैन, लेस देन 0 भनेको कुनै नम्बर लियो।
-1
यहाँ 2 र मानौ यहाँ कति थियो हाम्रो अघि भने मैले 6। अब -1 लियो, मानौ -1 लिए, -1 ले मल्टिप्लाई गर दुवैतिर त -2 अनि यो -6 भयो, अनि ठ्याक्क उल्टिहाल्छ। अब -2 र -6 मा कुन ठुलो?
-2 ठुलो।
ओ -2 ठुलो भने के भयो, रिजल्ट चाहिँ उल्ट्यो। यदि कुनै नेगेटिभ हैन क्वान्टिटीले हामीले दुवैतिर मल्टिप्लाई गर्यो भने त्यो रिजल्ट चाहिँ उल्टिन्छ। जब 2 is less than 6 थियो भने -2 is greater than के भयो, -6। कुरो बुझ्यौ?
त्यसपछि -2 ग्रेटर देन भन्ने हो।
त -2 त अब ग्रेटर देन भइहाल्छ नि त।
म त -2 ठुलो।
होइन, 2 इज यदि लेस देन 6 हुन्छ भने -2 इज, किनभने -1ले दुवैतिर मल्टिप्लाई गर्यो हैन, त -1ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ -2 अनि उता हुन्छ -6, त -2 is greater than -6, उल्ट्याउने यदि माइनसले मल्टिप्लाई गरेको छ। ठिक छ? त्यस्तै गरी डिभाइडमा पनि त्यही हुन्छ, ग्रेटरै हुन्छ। यो हाम्रो थर्ड प्रोपर्टी भयो। अब number 4 property, if A is less than B and A equal to C, then C is less than B.
तिम्रो बुकमा पनि दिइरहेको छ, यो सबै ल्याङ्ग्वेजमा लेखेर दिइरहेको छ। मैले सिधै यहाँ खालि प्रोपर्टीहरू मात्रै लेखिदिया है। सबै प्रोपर्टी त हाम्रो प्रब्लममा युज पनि भएको छैन। मेन यो 1 नम्बर, 2 नम्बर र 3 नम्बर, 4 देखि त प्रोपर्टी युज पनि भएको छैन। 1 2 3।
Morning sir.
Oh, Mr. Ansu, good morning.
Morning sir. आज कुन हो सर?
Good morning.
कुन च्याप्टर हो सर? कुन च्याप्टर हो सर? कुन एक्सर्साइज हो भन्नु खोजेको?
Exercise 1.2 र 1.3 आज सकाउने हो दुईटा। 1.2
एउटा मात्र सकिन्छ सर जस्तो लाग्छ मलाई।
एउटा त अब सकिहाल्यो नि। अब यो 1.2 मा त केही छँदै छैन, सल्भ गर्ने इक्वेसन जसलाई सल्भ गर्न आउँछ सिम्पल, त्यो लिनियर इक्वेसन, त्यसलाई
सर, इक्वेसन भनेको के हो सर? इक्वेसन भनेको के हो सर?
इक्वेसन भनेको के हो? यहाँ इनइक्वालिटिज पढ्दैछौँ हामीले।
होइन सर, यतिकै भनेको पढाउनु न।
अब कति नम्बर?
सर, दियाको अस्ति त्यो गुगल क्लासरुममा अपलोड नभएर मेलमा पठाएको रहेछ उसले, अनि आज चाहिँ गुगल क्लासरुममै अपलोड गरेको रहेछ। पाउनु भयो पाउनु भएन भनेर सोधिरहेको थियो।
ए
अनि प्रसन्नले नि सबै पठाएको अरे, 11 पेज मात्र पाउनु भयो अरे हजुरले।
त्यही त नि। अब हेर्छु, आज चेक गर्छु। केमा पठायो? मेलमै पठाएको छ?
मेलमा सर, हजुरले त्यो कलेजको मेलमा जुन मेलबाट मेल गर्नुहुन्छ नि त्यही मेलमा पठाएको छ।
ए त्यही राकेश1.झामा होला क्या अरे। ठिकै छ, म चेक गर्छु।
नै हो सर।
हुन्छ, आज सबैको चेक गर्छु। जो जो बाँकी कसको बाँकी छ है बुझाउनु। अब तिम्रो त डेट हिजोसम्म थियो, ठिकै छ। अब आज हजुर
मेरो पाउनु भयो सर? मेरो पाउनु भयो।
कसको?
सदीक्षा।
अध्यक्षाको हिजै पठाइदिएको छु, रिटर्न पनि गरिदिएको छु, चेक गरेनौ?
छैन सर, मैले नि मेलमा पठाएको थिएँ।
मेलमा पठाएको थियो, हेरेँ मैले पछि होइन, त्यही मेलमा हेरेँ, चेक गरेँ, रहेछ सबै।
ए हस्।
अनि एउटा चाहिँ पछि पठाएको थियो,
पछि होइन, हजुरकोमा खुलेन भनेर मेल आइरहेको थियो, अनि मैले त्यसलाई त्यो ऊ गरेर पठाइदिइसकेँ अघि बिहान।
त्यही लास्ट एक्सर्साइजको 5.5।
हजुर।
ठिकै छ, मैले हेरेँ सबै, मैले त रिटर्न पनि गरिदिएको छु, 10मा 10 आएको छ।
Okay sir.
अब हेरौँ ल, यो रुल्स अफ होइन इनइक्वालिटीको यो जम्मा कतिवटा 6वटा रुल्स छ, जसमा मैले भने नि फर्स्ट सेकेन्ड थर्ड चाहिँ हाम्रो एक्सर्साइजमा युज भइरहेछ, यो फोर्थ फिफ्थ सिक्सहरू त युज पनि भएको छैन। ओके, अब एक्सर्साइजमा पहिला आइहालौँ त। हेर त, पल्टाउ त बुक सबले, एकछिनमा यो दुई चारवटा प्रब्लम गऱ्यो भने सक्यो। पल्टाउ, पेज पल्टाएको छ सबले?
पल्टाएको छ सर। Page number 54।
ल अब हेर त 1 नम्बरमा के दिइरहेछ हामीलाई
1 त सकिन्छ।
क्वेसन?
एक्सको पत्ता भ्यालु पत्ता लगाउने।
त्यो पनि त्यो जस्तै क्वेसनमा इक्वल टु हुन्थ्यो, यहाँ अब हामीले इनइक्वालिटिजमा अब के सिम्बल के दिइरहेछ, लेस देन दिइरहेछ कि ग्रेटर देन दिइरहेछ कि लेस देन इक्वल टु दिइरहेछ कि ग्रेटर देन इक्वल टु दिइरहेछ, त्यही हामीले त्यही सिम्बलमा छोडिदिने। ओके, जस्तै नम्बर 1मा 5x is greater than 15 दिइरहेछ होइन, अनि अब सेम इक्वेसन जस्तै हामीले गर्दा हुन्छ भने यहाँ अब के गर्यो 5, अघि जुन भनेको थिएँ नि प्रोपर्टी इक्वल क्वान्टिटीले दुवैतिर हामीले डिभाइड गर्न सक्छौँ या मल्टिप्लाई गर्न सक्छौँ, त्यही गरे हो होइन। यहाँ एक्सलाई हामीले सिङ्गल बनाउने हो, हामीलाई एक्स चाहियो भने 5ले डिभाइड गर्दाखेरि कति आयो हाम्रो x is greater than 3, यही भयो हाम्रो के आन्सर भयो। अब यसलाई होइन x is greater than 3 यस्तै गर या अरू इन्टरभल नोटेसन एउटा त्यो पनि बनिरहेको छ, इन्टरभल नोटेसनमा हामीले दिनु पर्यो भने यहाँ चाहिँ अब एक्स is हेर त ग्रेटर देन 3, मतलब एक्स 3 भन्दा होइन ठुलो हुनु पर्यो। त ठुलो कहाँसम्म जाने, कतिसम्म जाने हामी ठुलो?
Infinity.
Infinity sir, positive infinity.
यस Infinitive. So यसको चाहिँ इन्टरभल चाहिँ के हो 3 देखि इन्फिनिटिभसम्म। ओके, यो पोजिटिभतिर छ भने उता पोजिटिभ
Sir, त्यो थ्रीमा त के अरे सर, ऊ ब्राकेट हुन्छ नि सर, क्लोज ब्राकेट हुन्छ नि, तपाईँले ओपन ब्राकेट हालेछ सर।
कुनमा?
थ्रीको अगाडि सर, त्यहाँ क्लोज ब्राकेट हुन्छ नि सर।
ए 3देखि यहाँसम्म हो। अब यही ब्राकेट हालिदिए।
इन्फिनिटीमा मात्र सर तपाईँको क्लोज ब्राकेट हुन्छ नि सर।
ठिक छ, ठिक छ। 3देखि अब इन्फिनिटीसम्म जाने भयो। ओके, यहाँ मैले त्यस्तो यहाँ ब्राकेट लेखिनँ, एकैचोटि 3देखि इन्फिनिटी लेखिदिएँ। गुड, क्लोज एन्ड के भन्छ ओपन ब्राकेट। यस, त्यो पनि भनेको छ लेख्नमा, लेख्न भनेको छ 1.2मा।
छैन त्यो त भनेको, तर आफै बुझ्नु पर्ने होला।
Give your answer in interval notation and indicate the के भन्छ answer geometrically on the real number line. Real number line चाहिएन। ओके, अब यस्तै गरी हेर त 2 नम्बर, 2 नम्बर हेर त।
टू र वान उस्तै उस्तै त हो नि।
उस्तै हो, बस सबले बुझिसक्यो। केही मैले भन्नुपर्छ?
हुँदैन। थ्री।
पर्दैन। यस, अब नेक्स्ट नम्बर आऊ, 4 नम्बर।
थ्री वान टू र फोर एउटै त हो सर।
सब यस्तै, त्यही भने नि यो 1.2मा त केही छँदै छैन, सल्भ गर्ने हो। यो बच्चा क्लासको हिसाब हो यो सब। 12 नम्बर हेर एकैचोटि अब।
सिधै 12 के गरेछ? मल्टिप्लाई एउटै नम्बरले गर्नुपर्छ।
त्यो माइनसले मल्टिप्लाई गरेर तपाईँले त्यो उ चाहिँ नि त्यो साइन उल्टा गरेको सर।
अघि मैले भनेको थिएँ नि, नेगेटिभ भ्यालुले मल्टिप्लाई गर्दा हाम्रो जुन छ एक्चुअल त्यो चाहिँ के हुन्छ, अपोजिटमा जान्छ।
हजुर हजुर सर।
लेस देन थियो, अब माइनसले मल्टिप्लाई गर्दा ग्रेटर देन हुन्छ, त्यही यहाँ गरे।
हजुर सर।
ग्रेटर देन छ भने माइनसले मल्टिप्लाई यो डिभाइड गर्दा के हुन्छ, लेस देन इक्वल टु भइहाल्छ। त्यही हो साइन चेन्ज गरे यति। युज रुल 3 भनिदिएको छु यहाँ।
ए त्यस्तो हो।
यस, ओके ओके।
ल सहिलो छ।
अब त्यसपछि अब नेक्स्ट नम्बर
अनि त्यो
भन।
19/8 less than equal to x अनि ग्रेटर देन कसो भयो सर?
ए, यही ग्रेटर देनलाई लेस देन इक्वल टु भने।
होइन, त्यो त बुझेँ होइन, त्योभन्दा तल के अलिकति
ए यति। अब यहाँ चाहिँ हाम्रो त माइनस माइनस त कट्यो, यहाँ पनि के भयो, माइनस माइनस कट्यो, 8 8 पनि कट्यो नि त, एक्स मात्रै बाँकी भयो नि त।
कट्यो। अनि त्यसको तल के ठ्याक्कै त्यो कसरी भयो त्यसको?
ए अनि x is the greater than than छ नि, 19/8 is less than x छ भने x is greater than 19/8 नै हुन्छ नि त, छैन?
ए बुझेँ सर, मलाई त अर्कै लागेको थियो।
होइन, 19/8 is less than equal to x, so therefore x is greater than equal to 19/8।
भयो।
ओके, अब नेक्स्टमा आऊ 34 नम्बर हेर, 34 नम्बर।
त्यो थ्री काटेको फर्स्टमै तलबाट। थ्री थ्री फर्स्टमा यतिकै काट्न मिल्छ?
यस,
Multiplying both sides by 3 गऱ्यो भने, -3 गऱ्यो भने काटिहाल्यो नि।
-3
कहाँ छ 34? यहाँ रहेछ। मल्टिप्लाई नि गर्नुपर्छ, यतिकै काट्न मिल्दैन सर?
मिल्छ, तर त्यो नगरेर युज गरे मतलब प्रोपर्टी युज गर्दाखेरि
इक्वल टु भयो भने मिल्छ होला।
अँ।
मल्टिप्लाई 3 मात्रै, यहाँ माइनस माइनस 3ले मल्टिप्लाई गर्दा दुवैतिर त इक्वल क्वान्टिटीले मल्टिप्लाई त गर्न सकिन्छ नि।
ए सकिन्छ। अँ अघि
अनि 3 3ले मानव दुवैतिर मल्टिप्लाई गऱ्यो भने 3 3 क्यान्सल भयो, अनि रिमेनिङ यो भयो, यो माइनस यहाँ होइन लागेर लेखेको छ, अनि यो पनि माइनस यहाँ छ, यति भयो। अब मल्टिप्लाई गर दुवैतिर, त्यसपछि सल्भ गर्ने हो, बस
सिम्पल हो।
सिम्पल हो। ओके, भने नि 1.2मा केही छँदैछ। ठिक छ, 1.2 सब तिमीहरूले गर्न सक्छौ। अब 35 नम्बरमा हेर त, क्वेसन नम्बर 35।
35 का छ ल्याङ्ग्वेज होला।
ल्याङ्ग्वेज होला तर सानै ल्याङ्ग्वेज छ, दुई लाइनकै छ, त्यसैले प्रब्लम छैन होइन। 5-7 लाइनको हुन्छ ल्याङ्ग्वेज, अनि लाग्छ के के दिइरहेछ, के के दिइरहेछ।
मेरोमा त आधी क्वेसनै गायब छ।
ए 35 को
Yes sir.
यो प्रिन्ट भएको छैन कि
ए प्रिन्टै छैन?
इङ्क त्यो दलिएको जस्तो छ क्या सर।
ए ठिकै छ, यो त्यस्तो प्रायः इम्पोर्टेन्ट एक्सर्साइज नै होइन, इम्पोर्टेन्ट यति सजिलो।
यो त क्लास 8मा पढा जस्तो छ सर यो।
सब यो क्लास स्कुलमै पढिसकेको कुराहरू यो। यहाँ र हामीलाई मन्थली उसको दिइरहेको छ होइन, ठिक छ। अनि हामीलाई के गर्नु छ, इयरलीमा कन्भर्ट गरिदिनु छ। त इयरमा कन्भर्ट गर्न कति गर्ने, 12 ले मल्टिप्लाई गरिदिनु भइहाल्यो। यही हो, अरू यसमा केही छैन। यतिदेखि यति भनेको छ लेस देन, यतिदेखि यति मोर देन। अब यो इनइक्वालिटिजमा कन्भर्ट गरिदिनु छ, भयो यति मात्रै यसमा, अरू त्यस्तो केही छैन।
ठ्याक्क कसरी गर्यो सर त्यो?
भनेकै छ नि त, हेर न क्वेसनमा भनेको छैन
मोर देन 50 भनेपछि ग्रेटर देन 50 होइन?
More than 50।
And less than.
अनि एस is त मोर देन 50 नै छ नि त।
अलि बुझ्यो अलिअलि। अनि मल्टिप्लाई किन गरेको थियो?
ए यहाँ मन्थमा दिएको छ नि, यसलाई इयरमा बनिरहेको छ कन्भर्ट गर्न त। एक वर्षमा त 12 महिना हुन्छ नि, अनि यहाँ लेखिदिएको छ नि इच मन्थ हो अनि पर इयर भयो, बुझ्यो?
बुझ्यो sir.
Okay, now the next number आऊ, क्वेसन नम्बर नेक्स्ट। हेर 36मा पनि त्यही हो, यही इनइक्वालिटिजमा बनाउनु छ बस। 37मा त इनइक्वालिटिज पनि छैन, हेर यो त इक्वेसनैमा कन्भर्ट हुन्छ। हेर त 37।
In the right angle triangle, one of the acute angle is x less than the 3 times the other acute angle 10 plus degree. 180 degree भनेको 90 degree.
X is less than के अरे 3y plus 10
एउटा एक्युट एङ्गल एक्स छ भने अर्को एङ्गल एक्युट एङ्गल के छ त्योभन्दा 3 टाइम्स र त्यसमा 10 होइन प्लस छ भने एउटा एक्स भयो भने अर्को 3x plus 10 भयो र राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ, एउटा 90 डिग्री भयो भने टोटल उसको सम कति 180 डिग्री।
प्लस। यस,
सिम्पल। यसमा त इनइक्वालिटी चाहिँ त कुरै पनि आएन, त्यो त इक्वेसनैमा कन्भर्ट भइहाल्यो। Okay, now the 38 number, हेर 38 नम्बर।
स्टुडेन्ट।
38 पनि मेरो इक्वेसनैमा कन्भर्ट भयो। भयो, कसरी आयो?
भयो सर, बुझ्यो बुझ्यो।
ओके, ल अब 1.3 को लागि हेर के के याद राख्नुपर्छ। 1.3 को लागि profit is greater than 0। Profit is greater than 0 भनेको प्रोफिटको फर्मुला हुन्छ total revenue minus total cost. यो चाहिँ के हुन्छ greater than 0। Profit greater than 0 भन्नुको मतलब total revenue minus total cost is greater than 0। यो एउटा यो अर्को रेन्टिङ भर्सेस पर्चेजिङमा cost of rent is less than cost of purchase, यो हुनु पर्यो। अर्को condition cost of rent is less than cost of purchase. र अर्को छ कुरो यसमा current ratio. Current ratio find out गर्न भन्यो भने current assets by current liabilities answer यो हुन्छ यसको फर्मुला करेन्ट रेसियोको। अब करेन्ट एसेट्स भनेको के हो, करेन्ट लायबिलिटिज भनेको के हो थाहा होला सबले, प्लस टूमा पढ्यो होला।
अरे ब्याचलरमा पढायो सर।
यहीँ के अरे ब्याचलर्समै पनि छ अकाउन्टको।
ए यहीँ छ, तब यसो सब थाहा होला करेन्ट एसेट्स के हो, करेन्ट लायबिलिटिज के हो। लायबिलिटिज हाम्रो के लोन भइहाल्यो होइन,
सर, तर करेन्ट भनेको चाहिँ एक वर्षभन्दा मुनिको लायबिलिटीहरू।
अनि एसेट्स अनि त्यही सब हो। अब यो करेन्ट रेसियो भनेको छ यहाँ निकाल्न, अब त्यसको लागि फर्मुला युज गर्ने, बस त्यसको भ्यालु निकाल्ने। अब तिमीलाई करेन्ट रेसियो नि दिएको छ होइन, करेन्ट एसेट दिएको छ, करेन्ट लायबिलिटिज भनेको छ निकाल्न भने यही फर्मुला युज गर्ने, निक्लिन्छ। या तिमीलाई करेन्ट रेसियो दियो, करेन्ट लायबिलिटिज दियो, करेन्ट एसेट्स भन्ने निकाल्न, यही फर्मुला युज गर्ने, बस एक लाइनमा आन्सर। यति कुरा छ 1.3 को लागि है। अब आओ एक्सर्साइज 1.3 मा। 1.3 मा हेर त क्वेसन नम्बर 1 पढ। अब कति 12-13 वटा जति छ। पढ त क्वेसन नम्बर 1। यसमा के गर्नु छ भने इनइक्वालिटिजमा होइन कन्भर्ट गरिदिनु छ, बस त्यही हो। एक्सको भ्यालु जस्तो हामीले इक्वेसनमा बनाएर एक्सको भ्यालु निकाल्थ्यो, त्यस्तै यसमा हामीलाई इनइक्वालिटिजमा कन्भर्ट गरेर अब एक्सको answer less than equal to आउँछ कि ग्रेटर देन इक्वल टु आउँछ कि लेस देन आउँछ कि ग्रेटर देन आउँछ होइन, त्यही हो। अब नम्बर 1 हेर त क्वेसन नम्बर 1 मा के भनिरहेको छ।
20x
अब आयो language problem.
20x is less 15x,
Sir, x greater than 12,000 आउँछ सर। ए 12,000 होइन, 1,20,000 sir.
20x is less than 15x plus 60,000 होला नि, होइन सर?
यस, यसको इक्वेसन भन्छ 20x भनेको
त्यो ग्रेटर देन जिरो सर, त्यो प्रफिट ग्रेटर देन जिरो गराएर गराएको होइन सर तपाईँले? त्यो बराबर प्रफिटको फर्मुला भयो अनि त्यो ग्रेटर देन जिरो गराएको कति आयो सर?
प्रफिट
1,20,000 सर, ठ्याक्कै सर।
अब यो 20x भनेको टोटल रिभेन्यू भइहाल्यो नि, टिसी भनेको 15x plus होइन 600,000, यही हो। किजन
हजुर सर।
हेर त टोटल रिभेन्यू 20x हुन्छ।
हुन्छ सर।
ओइ किजनलाई बनाइदेऊ न।
हुन्छ सर।
किजन
सर माइक अफ गरेर बोल्दा अब भन्नुहोस् सर।
भयो होइन?
हजुर सर, भयो सर।
अब टोटल रिभेन्यू दिएकै छ, टोटल के भन्छ कस्ट छँदैछ भने total revenue minus total cost भनेको प्रफिट हो, profit is greater than 0। बस तब एक्स is greater than कति आएको छ, यति आएको छ। Okay, now question number 2। सब अब do your सेल्फमा छोडिदिएको छु मैले, इक्वेसन बनाएर यति गरेर भयो, आफै गर्ने। अब हेर क्वेसन नम्बर 2 मा
सर त्यो तपाईँले 6.5x भनेको चाहिँ नि सर तपाईँको के अरे मेटेरियलको कस्ट र लेबरको कस्ट जोडेर चाहिँ तपाईँले 6.5 झिकेको?
हो 2.50 प्लस 4 गरेर 6.5 हुन्छ नि त। त्यो हाम्रो के भयो, यही भयो भ्यारिएबल। फिक्स कस्ट त 5,000 त छँदैछ नि,
सर। तपाईँको होलसेलरको कस्ट कति दिएको छ सर तपाईँको बुकमा? मेरोमा 8.20 दिएको छ कि तपाईँकोमा 7.4 दिएको?
8.20
तपाईँकोमा 7.4 दिएको होला सर।
7.4।
त्यही त हो नि। भयो सर, गरौँ गरौँ।
अनि टोटल रिभेन्यू यति भइहाल्यो होइन, 7.4 इन्टु एक्स, अनि टोटल कस्ट यति छँदैछ, अनि त्यही हो profit is greater than 0। बस अब यहाँबाट एक्स is greater than जति निक्लिन्छ that's your answer. Now question number 3 के छ, कसैलाई यसमा प्रब्लम छ कि छैन? यो त सिम्पल हो, पहिले हामीले यस्तो टाइपको सिम्पल यो लिनियर इनइक्वालिटिज हो। अब क्वेसन नम्बर 3 मा आऊ त। अब हेर 3 मा के भनिरहेछ, यहाँबाट छोड्दैछु एक यो इनइक्वालिटी के भन्छ इनइक्वालिटिज बनाएर छोडिदिएको छु। अब यहाँबाट आफै गर्नु।
क्वेसन बुझाइदिन्छु सर।
क्वेसन नम्बर 3 बुझाइदियो। ल क्वेसन नम्बर 3 मा छ लिजिङ भर्सेस पर्चेजिङ भनेको रेन्टिङ भर्सेस पर्चेजिङ। यही अघि नम्बर एउटा फर्मुला बनाएको थिएँ नि, फर्मुला नम्बर 2 होइन। अब यहाँ हामीलाई के भनिरहेछ भने business woman wants to
हेलो सर, के हो, आवाज गयो कि के हो?
होइन, एकदम मसिनो अक्षर छ नि यहाँ पढ्न, अब यो लाउनु पर्यो त्यो मसिनो। अब हेर, A business woman wants to के भन्छ determine the difference between the cost of owning and leasing an automobile, and she can lease a car for यति डलर होइन, $420 per month अनि on an annual basis. त्यसपछि भनेको छ under this plan the cost per mile gas and oil is यति 0.06।
सर, यो त्यो एक्जाम्पल 2 वाला क्वेसन एउटै हो sir?
Example 2
greater than cost purchasing.
हो, त्यही हो, इक्जाम्पल 2 र यो उस्तै उस्तै हो। इक्जाम्पल 2 मा दिएको छ नि रेन्टिङ भर्सेस पर्चेजिङ, हो सेम त्यही हो।
सर, यो किन्नको लागि त तपाईँको के अरे त्यो अब रेन्ट गरेको जुन छ नि त्यो त उसको भन्दा कम हुनु पर्यो नि त सर, पर्चेजिङको भन्दा बेसी हुनु पर्यो नि त होइन सर? त्यही त लजिक लगाउने नि होइन?
के को?
सर अब जस्तो त्यो यो गाडी किन्नको लागि तपाईँको अब कस्ट अफ रेन्ट तपाईँको गाडीको प्राइस भन्दा बेसी भयो भने तपाईँको बल्ल त गाडी किन्छ नि होइन मान्छेले, त्यही हिसाबले जान्छ। हुन्छ हुन्छ सर, गरौँ सर।
अब यसमा होइन let X be the number of miles that she will drive, अनि त्यसपछि if she rents a car then her cost for 1 year will be कति पर्न जान्छ उसको भनेको छ क्वेसनमा हामीलाई 420 मन्थली छ भने एनुअली गर्दाखेरि कति हुने भयो हाम्रो 12 इन्टु 420 प्लस यो पर उसको माइल्सको छ 0.0 होइन 6 इन्टु एक्स भयो। सो टोटल यति हुने भयो। अब उसले किन्यो भने होइन if she buys a car her cost for 1 year will be कति 4700 प्लस 0.08 एक्स किन्यो भने यति पर्यो होइन, रेन्टमा लियो भने यति भयो। अब त्यसैलाई कन्डिसनमा देखाइदिएको छु, अब यहाँबाट सल्भ गर्नु।
सर त्यो 12 छ नि होइन, माथि दुवै साइडमा एउटा साइडमा मात्र हो?
यहाँ मात्रै गर, यो 420लाई जुन छ नि त्यो मन्थली हो, त्यसलाई मात्रै के गरेर 12 मल्टिप्लाई गरेर एनुअली गर्नको लागि।
0.06 त ग्यासको पनि एनुअली होइन?
यो त माइल्स पो हिँड्यो नि त, यति माइल्स उसले ट्राभल गर्यो त X with the number of miles भयो भने $0.06 पर्यो पर माइल्सको, त एक्स माइल्सको कति 0.06 एक्स।
त्यो पनि वर्षको निकाल्नु पर्दैन?
त यो त अलरेडी आइहाल्यो नि, वर्षमा जति छ यो त ऊ हो नि त, रेट पो हो नि त। अब वर्षमा जति पनि हिँड्न सक्छ नि त होइन। वर्षमा मानौ ऊ 4000 माइल्स हिँड्यो त एक्सको भ्यालु 4000 आयो भने 0.06 मल्टिप्लाई गर त्यसलाई। ओके, अब यो कन्डिसन लगाइदिएको छु, यसलाई अब सल्भ गर्नु। अब क्वेसन नम्बर 4 हेर, क्वेसन नम्बर 4 यहाँ सेम हाम्रो 1 2 जस्तै छ, profit is greater than 0। त्यहाँ त टोटल कस्ट यति हुन्छ।
कस्ट अफ इच कपीको यति छ सेलर।
नम्बर अफ सर्ट्स भनेको एन भइहाल्यो, एक्स यहाँ एन दिएकै छ त्यस कारणले एक्स सपोज गरिन।
0.4 कहाँबाट आयो?
हामीलाई मेटेरियल कोस्ट भनिरहेको छ नि त, जिरो पोइन्ट होइन फोर एन, त्यो मेटेरियल कोस्ट भयो। अनि लेबर कोस्ट चाहिँ 1.3 एन भयो। अनि त्यसपछि हामीलाई यो फिक्स कस्ट दिइरहेको छ हामीलाई 6500। र यो भनेको टोटल के भयो? टोटल कस्ट भयो। जम्मा यति पर्न गयो। मेटेरियल कोस्ट यति छ, लेबर कोस्ट यति छ र फिक्स कस्ट 6500 छ भने टोटल कस्ट यो भयो सबैको सम। र त्यसपछि भनेको छ if each shirt sells for 3.5 होइन, नम्बर अफ सर्ट्स एन छ भने हरेक सर्ट 3.5 को दरले उसले बेच्छ, त रिभेन्यू भयो उसको 3.5 एन। अब टोटल रिभेन्यू छ, टोटल कस्ट छ भने profit is greater than 0
कहाँबाट आयो 3.5 फेरि?
होइन।
सर त्यो फेरि 3.5 एड गरेको दुइटा?
3.5।
कहाँबाट आयो?
3.5 त भनिरहेको छ नि त, सेलिङ प्राइस छ त्यो होइन, एन सर्ट्सको एउटा सर्टको प्राइस सेलिङ प्राइस 3.5 भयो भने नम्बर अफ सर्ट्स एन उसले बिक्री गर्यो भने 3.5 इन्टु एन हुन्छ नि, हुन्छ।
त्यहाँ त सोल्ड टु डिलर्स पो भनिरहेछ त। It is sold to dealers for 1.50 per copy पो भनेछ त।
वान पोइन्ट कति नम्बर पढायो तिमीले? 4 नम्बर होइन?
ए 5 नम्बर पो भइरहेको रहेछु म।
5 नम्बर पुगेछु म, 4 नम्बरमै छु नि यो त।
ए 4 नम्बर सर्टको फोटो यार एकछिन हेर्छु है सर।
सर्टको फोटोवाला छ नि क्वेसन नम्बर 4।
देखेँ देखेँ। 6500 फिक्स कस्ट यति हो यो त। देखेँ सर, अब 3.50 रहेछ यहाँ।
त
भयो।
ल
वान
भयो।
भयो सर, सबै कस्ट जोडिन्छ है सबै।
त्यो त टोटल कस्टमा मेटेरियल कस्ट भयो, लेबर कस्ट भयो, फिक्स्ड कस्ट भयो, सबै एड गरेर टोटल कस्ट हुने भयो हाम्रो। अब त्यसपछि यो सेलिङ प्राइस भनेको हाम्रो रिभेन्यू भयो होइन, यतिको दरले बेच्यो एन सर्ट्स, त्यो हाम्रो रिभेन्यू भयो। अब रिभेन्यू छ, कस्ट छ भने profit is equal to TR minus TC
भयो सर, अब 5 नम्बर हेरौँ।
अब ओके, क्वेसन नम्बर 5मा हेर के भनिरहेको छ क्वेसन नम्बर 5ले। यहाँ पनि त्यही हो, क्वेसन नम्बर 5मा पनि त्यही हो, टोटल प्रफिट के भन्छ, टोटल रिभेन्यू निकाल, टोटल कस्ट निकाल, अनि profit equal to TR minus TC, that profit is greater than 0। यही कन्डिसन त्यहाँ पनि लगाउने 5 नम्बरमा। अब खोज हेर के कति कति लागेको छ।
20% के हो सर त्यो?
20%।
त्यो टोटल कस्टमै हाल्ने हो?
होइन सर, त्यो उसमा जोड्ने होइन सर, के अरे त्यो रेभिन्यूमा जोड्ने हो सर, त्यही भन्नु खोजेको, टिआरमा जोड्ने हो।
त्यो त रिभेन्यूमा आउँछ नि 20%। रिभेन्यूबाट आएको त्यो त रिभेन्यू हो नि त। अनि कहाँबाट आयो त्यो रिभेन्यू, केबाट केमा आउँछ त्यो रिभेन्यू, त्यो थाहा हुनु पर्यो पहिले।
सर लास्टमा त्यो एक्सको 80% नै गराउनु पर्छ है सर। एक्सको 80% नै गराउनु पर्छ है सर लास्टमा।
एक्स मैले क्वान्टिटी अफ म्यागजिन्स क्यू नै मानेको छ, अब कसैले एक्सै मान्यो भने एक्स लेख्ने भइगयो। अब हेर यो क्वेसन नम्बर 5, यति हेरेपछि त बुझिहाल्छु होला। यहाँ कोस्ट आइसक्यो, रिभेन्यू आइसक्यो, बस यति आएपछि हामीलाई profit is equal to TR minus TC.
Number of magazines 0.80 Q, revenue from dealer के हो त्यो? ए 1.5मा क्यू मात्र गर्न मिल्दैन? 1.5मा त्यो क्यू मात्र मल्टिप्लाई गर्न मिल्दैन, त्यो नै गर्नुपर्छ है?
Number of magazine sold 0.8 Q छ नि त,
ए, त्यो पर्छ।
अनि 1.5 को दरले भएको छ नि त, त्यस कारण 1.5 into 0.8 Q.
अनि कस्ट अफ प्रिन्टिङमा नि 1.30 into 0.8 गर्न मिल्दैन थियो?
कस्ट अफ प्रिन्टिङमा भनेको होइन, 1.3 को दरले लागेको छ त क्वान्टिटी अफ म्यागजिन्स त प्रिन्टेड त क्यु हो नि त।
त्यहाँ ए, बुझेँ बुझेँ। भनेको त्यो म्यागजिन्स मात्र रहेछ। अनि रेभेन्यू फ्रम सेल भनेको 0.2 into 1.5, 0.2 कहाँबाट?
20%।
20% into 1.5, त्यो भइहाल्यो। ब्राकेटमा कसरी आयो?
अन्सु।
हजुर सर।
कसरी बुझाउनु पऱ्यो?
हजुर सर।
0.8 Q minus 100,000 कसरी आयो?
कसरी आयो अरे सर? त्यहाँ सर किताबमा दिएछ नि सर। त्यो किताबमा दिएछ नि सर, त्यो 80% of issue of publish are issued publish are sold भनेर भन्दैछ होइन सर। अब 80% अफ एक्स गराउने सर, 80% अफ एक्स भनेको 0.8 एक्स भयो, अनि माइनस सर तपाईँको अब त्यो म्यागजिन सोल्ड बियोन्ड 1 लाख दिएछ सर, माइनस गरायो।
त्योभन्दा बढी बियोन्ड भनेको त्योभन्दा बढी आउनु पर्यो होइन, बढ्नु पर्यो भने 20% के आउँछ?
त्योभन्दा बढी हजुर।
एकीकृत।
सर।
रिभेन्यू फ्रम एड्स त बुझ्यो नि?
रिभेन्यू भनेको अब यो के अरे एडभर्टाइज के अरे घटायो, amount received for advertising is 20% from magazine sold beyond 100,000 भनेको छ।
एडभर्टाइजिङ।
भनेपछि त्यो 100,000 कति सोल्ड भयो त्यो भनेको 0.89 माइनस त्यो भयो नि त, के अरे
एक्स त्यहाँ एक्स सपोज गरेको छ भने एक्स गर्ने, त क्यू सपोज गर्ने क्यू लेख्ने।
100 अनि त्यसको 20% भनेको 0.2 इन्टु अनि 1.5 भनेको पर कपी भयो। अनि त्यसपछि 0.89 भनेको अब
8 क्यू हो, 9 होइन त्यो 8 एक्स 0।
के अरे 0.8 क्यू भनेको 80% अफ क्यू भयो। अनि त्यसपछि 100,000 सोल्ड बियोन्ड 100,000 भनेपछि त्यो सब्ट्र्याक्ट गर्यो एडभर्टाइजमेन्टको निकाल्दाखेरि रेभिन्यू।
एउटा रिभेन्यू फ्रम एड्स भयो, एउटा रिभेन्यू फ्रम डिलर्स भयो भने टोटल रिभेन्यू आयो हाम्रो यति आयो। अब टोटल रिभेन्यू छँदैछ, टिसी माथि छँदैछ 1.3 क्यू। अब टिआर माइनस टिसी गर्ने, बस यसलाई सल्भ गर्ने। Profit is greater than 0, bus do yourself. अब कति भयो? 20 भइसक्यो है।
22 भइसक्यो।
छोडिदिउँ आजलाई?
अँ सर, हुन्छ सर। आज को को एब्सेन्ट
मेरो
सर, हजुर।
छ भन्दाखेरि सर होइन?
11:30मा मेरो फेरि अर्को छ, 11:30 11:35 नै हुन्छ। एटेन्डेन्स पहिले गर्नु पर्यो, मेन त त्यो रहेछ। पक्कै एकैछिन।
सर यो पठाइदिनु न सर अहिले नै।
अहिले नै अपलोड गरिदिन्छु एकछिनमै म।
अहिले नै गर्छौ?
अब च्याप्टर 4 पनि जसले गरेको छैन तिनीहरूले अब एसाइनमेन्ट बुझाउँदा हुन्छ च्याप्टर 4 को।
सन्डेसम्म डेडलाइन।
सर कहिले कहिले सर लिङ्क पठाइदियो? लिङ्क पठाइदिएको बुझाउने?
हेर न, एसाइनमेन्ट 4 आइसकेको छ कि छैन?
ए सर, म बुझाइदिन्छु नि त त्यसो।
सर यो च्याप्टर 5 को मैले सबै बुझाएको थिएँ नि त सर।
भले।
प्रसन्नले, बस्नेतले।
ए तिम्रो त्यही त, तिम्रो त उसमा मलाई कति 11 पेज मात्रै आज चेक गर्छु फेरि पक्का न।
मेलमा चाहिँ सबै अपलोड भएको छ।
कति
मैले सर अर्कोबाट पठाउनु खोजेको त्यो अपलोडै भएन क्या, अनि मैले सिधै डाइरेक्ट मेलमै पठाइदिएको एउटा। अब खोइ चारवटै मैले पठाएको छु, मेरोबाट चाहिँ सबै गएको छ।
ए ल ल ल, म चेक गर्छु। ओके, केही छैन, ठिकै छ। ल म आज अहिले यो सबै क्लास सकेपछि म चेक गर्छु, त्यसपछि तिमीलाई रिटर्न गरेको छैन होला क्यारे, होइन?
हस् हस् सर, हस्। हुन्छ सर, एकचोटि चेक गर्नु, अनि भएन भने भोलि एकचोटि फेरि म पठाउँछु नि त।
ल ल हुन्छ, ओके। अब अमित, यो एब्सेन्ट को को छन् भन्दै भन्दै त 30 छ,
हस्।
30 छ भनेपछि दुईजना एब्सेन्ट।
30मा दुईजना, दुईजना एब्सेन्ट होइन?
दुईजना।
ए होइन, दुईजना हजुरको भयो अनि एकजना उत्साहको एक्स्ट्रा हो क्या अरे, तिनजना एब्सेन्ट छ।
उत्साहको पनि डबल छ।
अँ।
हो, तब तिनजना को को एब्सेन्ट छ भन त?
तिनजना, रोजिना।
रोजिना फेरि एब्सेन्ट?
एरिसना।
अनि
वरुण तन्डुकर एब्सेन्ट।
वरुण छ, क्षितिज छैन।
रोजिना।
मैले प्रथमको चाहिँ आवाजै सुनेन नि, किन किन?
रोजिना हिजो आएको थियो, आज एब्सेन्ट भयो ल। ठिक छ।
क्षितिज।
रोजिना भयो, क्षितिज भयो।
क्षितिज।
हजुर।
सर।
ओके ल, क्षितिज, रोजिना, अरू एउटा?
शिवानी छैन।
शिवानी पनि छैन।
शिवानी।
सर, छैन।
ओके ल, शिवानी, शिवानी एब्सेन्ट, ल भयो।
Bye sir.
Okay. अब यो होइन अपलोड गरिदिन्छु, हेर्नु, यसमा त्यस्तो केही गाह्रो छैन, हेरेर बुझिहाल्छ होला।
Bye sir. खाना।
यसमा खालि इनइक्वालिटिज बनाउनु छ, भयो, सक्यो, अरू केही छैन यसमा।
त्यही भएर।
ल।
सबै sir, bye bye.
Okay, bye.
Bye.
Bye sir, have a good day.